अनि नानीको घर कहाँ नानी?
मेरो घर चाहिँ सिन्धुली हो।
घर सिन्धुली हो। अनि यस्तो बिरामी भएको कति भयो नानीलाई?
म त्यस्तै 5-6 वर्ष जति भयो।
5-6 वर्ष जति भयो। अनि उपचार धेरै ठाउँमा गराउनु भयो भन्ने सुनेको थिएँ, हो?
मैले धेरै ठाउँमा गराएको थिएँ। कतै कुखुरा काटेर रगत खुवाउने, यताउता बोगासोगा काटेर खुवाउने गरेँ धेरै ठाउँमा, भएन।
अनि यहाँ चाहिँ कसरी थाहा पाएर आउनुभयो त?
यहाँनिर चाहिँ अब भन्नुभएको थियो, अब यस्तो यस्तो मान्छे हुनुहुन्छ, यो नम्बरमा कल गर्नु न, थाहा हुन्छ भन्ने कुरा गर्नुभयो।
ए, तपाईँ अनि त्यो नम्बरमा कल गरेर यहाँ मौकामा आउनुभयो सिन्धुलीदेखि?
हजुर।
जस अहिले यहाँ आएर चाहिँ राम्रो छ नि नानीलाई है?
हजुर, धेरै राम्रो भएको छ।
अनि नानीलाई काम्ने त्यो छोप्ने, सपनामा तर्सिने, डराउने, अनि जिउहरू सुकेर सुकाएर जाने यस्तो पनि भएको थियो होइन?
हजुर, त्यस्तो पनि भएको थियो। जिउहरू झन् सबै सुकाइसकेको थियो।
सुकिएको थियो। अनिखेर महिनावारी पनि बेलामा नहुने, कहिले 3-4 चोटि भइदिने, त्यस्तो पनि समस्या थियो है?
हजुर, महिनामा 4-5 चोटि हुने।
अनि जस अहिले यहाँ आएर चाहिँ खुसी हुनुहुन्छ नि?
धेरै नै खुसी छु।
अनि अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? म जस्तै खुसी, म जस्तै निको हुनु चाहनुहुन्छ भनेदेखि तपाईँ पनि यहाँ सम्पर्क गर्नुहोस् है भन्नु चाहनुहुन्छ?
हजुर, अब म त यहाँ आएर अब धेरै नै खुसी पनि लाग्यो, आफूलाई धेरै राम्रो पनि भयो। यदि हजुरहरू पनि यहाँ यस्तै निको, म जस्तै निको हुन चाहनुहुन्छ भने यो पछाडिदेखिको यो नम्बरमा कल गरेर सम्पर्क गरेर यहाँ आउनुहोला।
कल गर्नुभयो भने
धेरै राम्रो भइरहेछ मलाई नि, हजुरहरूले नि विश्वास गर्नुहुन्छ होला, त्यही भन्न चाहन्छु, विश्वास गरेर आउनुहोला।
त्यही त बहिनी उहाँ टाढादेखि आउनुभएको छ, अब निको हुनुभएको छ, फेरि फेरि आउँदै गर्नु होला। तपाईँ आज चाहिँ निको भएर घर जाँदै हुनुहुन्छ होइन त?
हजुर, म आज घर जाँदैछु।
घर जानु होला, बिचमा अप्ठ्यारो समस्या पऱ्यो भने चाहिँ सम्झिनु होला होइन। र नम्बर छँदैछ, नम्बर पनि तपाईँले दिइसक्नु भएको छ।
हजुर।
यो नम्बरलाई म अलिक थोरै जुम गरेर चाहिँ नजिकमा ल्याइदिन्छु, अरूलाई सजिलो हुन्छ। बहिनीले भन्नुभएको चाहिँ यो नम्बरमा तपाईँले कल गर्नुभयो भनेदेखि पक्कै गुरुलाई भेट्नुहुन्छ। राम्रो भएको छ मलाई, म सिन्धुलीबाट आएको, मलाई 5-6 वर्षदेखिको समस्या थियो। धेरैले चाहिँ अब कुखुरा काट्ने, रगतहरू खुवाउने, महिनावारी बिग्रियो भन्दै अनेक थरीको समस्याहरू उपचार धेरै ठाउँमा गएर गरियो। अब यो ठाउँ त्यो ठाउँ त मलाई थाहा छैन कहाँ कहाँ गयो, कहाँ कहाँ लानुभयो भनेर चाहिँ बहिनी सिन्धुलीदेखि आउनुभएको थियो। यहाँ बसेर सेवा लिएर चाहिँ आज घर जाँदै हुनुहुन्छ। तपाईँहरूलाई पनि यस्तै समस्या, बहिनीको जस्तै समस्या छ भनेदेखि चाहिँ यहाँ गुरु काम यो नम्बरमा फोन गर्नुभयो भनेदेखि चाहिँ गुरुकोमा चाहिँ सहजै भेट्न सकिन्छ। जनहित जनकल्याण तान्त्रिक तथा ज्योतिष सेवा भनेर लेखिएको छ यो बोर्डमा चाहिँ, तपाईँले सर देख्नुहुन्छ। चाहिँ तपाईँ यहाँ आउनु सक्नुहुन्छ। बहिनी पूर्ण निको भएर घर जाँदै हुनुहुन्छ। आज बहिनी जस्तै तपाईँ पनि पीडित हुनुहुन्छ भनेदेखि पक्कै पनि तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ। अन्तिममा बहिनी के भन्नुहुन्छ तपाईँ?
म अब म के भन्न चाहन्छु भने
अब आज घर जाँदै हुनुहुन्छ है?
हजुर, आज म घर जाँदैछु।
अनि मम्मी बुवा पनि घरमा सबैजना खुसी हुनुहुन्छ होइन? यहाँ आएर चाहिँ
मम्मी बुबा पनि धेरै खुसी हुनुहुन्छ। धेरै ठाउँ गयो, धेरै ठाउँ नभएर यहाँ आयो।
धेरै खुसी।
यहाँ आएर निको भएपछि मम्मी बुबा पनि धेरै खुसी हुनुहुन्छ।
ल, उहाँदेखि टाढादेखि आउनुभएको छ, धेरै खुसी हुनुभएको छ। बिचमा भरे भोलि पर्सि त्यस्तो समस्या पऱ्यो भनेदेखि सम्झिनु होला, तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन। अब हामी चाहिँ अन्त्यमा छौँ। बहिनीलाई पनि एकदम हतार भयो, ढिलो भइसक्यो, गाडी छुट्छ भन्दै हुनुहुन्छ। र तपाईँलाई पनि बहिनीको जस्तै समस्या भोगिराख्नु भएको छ भने चाहिँ पक्कै पनि यो नम्बरमा तपाईँले कल गर्नु सक्नुहुन्छ। कल गरेर सहजै गुरुलाई भेट्न सक्नुहुन्छ। आजलाई पनि हामी यति नै, बहिनीबाट हामी पनि बिदा माग्छौँ। बहिनी, हामी सबैजना बिदा हुन्छौँ र बहिनीलाई शुभकामना, शुभ यात्राको कामना छ। राम्रोसँग घर जानु होला है त।
हुन्छ।
ल, हस् त।